नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा सपना फल लिएर आएको छु र अत्यन्तै विशेष सपना फल रहेको छ। यो सपना फल विशेष गरेर आज कुखुराको सम्बन्धमा बताउन जान गइरहेको छु। जुन सपना तपाईँले कुखुरा देख्नुहुन्छ, कुखुरा भन्ने बित्तिकै तपाईँले कुनै पहिला पहिला गाउँघरमा पालिने जुन हाम्रा लोकल कुखुराहरू हुन्थे, गाउँघरी देशी कुखुराहरू अथवा आजकल फर्ममा पालिन्छन्, जुन प्रकारको कुखुरा भए पनि हुन्छ। तर यदि गाउँघरी प्रायः जसो लोकल कुखुरा देख्नुहुन्छ भने अलि राम्रो फल यहाँ प्योर फल हुनसक्छ। तर कुनै पनि कुखुराको क्याटेगोरीमा पर्ने कुखुराहरू कालेजहरू यस्ता देख्नु भनेको तपाईँको लागि सपनामा अत्यन्तै शुभ मानिन्छ। र विशेष रूपमा कुखुरा देख्नु भनेको एउटा गृहस्थ सुखको योग मानिन्छ। र विशेष रूपमा यदि सपनामा तपाईँले अझ विवाह गर्ने योग्य बेलामा तपाईँको भएको छ, कुनै युवा युवती कुनै पनि हुनुहुन्छ, विशेष गरेर पुरुष वर्गको लागि स्त्री गतिले पाउने भन्ने भनिएको छ। तर यदि महिलाले देख्नुहुन्छ भने पनि श्रीमान गतिले पाउन सक्नुहुन्छ, आफ्नो योग्य वर पाउन सक्नुहुनेछ। र विशेष गरेर यदि तपाईँको सपनामा कुनै विवाह भएको छैन अथवा उमेर ढल्किरहेको छ या तपाईँ त्यस्तो विवाह गर्ने सोचमा हुनुहुन्छ या विवाहको योग्य हुनुहुन्छ र विवाहको खोजीमा हुनुहुन्छ भने अवश्य पनि यस्तो अवसरमा, यस्तो समयमा अथवा यस्तो अवस्थामा तपाईँ यस्तो खालको सपना देख्नुभयो भने ग्यारेन्टीको साथ तपाईँको विवाह शीघ्र विवाह हुनेवाला छ अथवा शीघ्र तपाईँलाई पति अथवा श्रीमान अथवा श्रीमती तपाईँलाई लाभ हुनेवाला छ। यदि तपाईँ जुन अवस्थामा हुनुहुन्छ, तपाईँ आफ्नो महिला पुरुष जो हुनुहुन्छ त्यही अनुसार तपाईँले सपनाको फल बुझ्नुहोला, किनकि मैले दुवैलाई समेटेर भनेको छु। यहाँ जुन वर्गले लेख्नुहुन्छ त्यही किसिमको तपाईँलाई प्राप्त हुनेछ। र विशेष गरेर गृहस्थ सुख, दाम्पत्य जीवन सुख, अत्यन्तै दाम्पत्य जीवन सुमधुरता र विशेष गरेर योग्य, सुन्दर र कुलीन, अत्यन्तै गुणवान अथवा गुणवती यस्तो खालको तपाईँले पाउने खालको सम्भावना बन्छ। जुन आफूले मनले खोजे जस्तो, चाहे जस्तो जीवनमा तपाईँलाई एकदम धोका नहुने खालको, सच्चा प्रेम गर्ने खालको यस्तो खालको तपाईँले पाउन सक्नुहुन्छ। जुन कि सपनामा तपाईँले कुखुरा अथवा कुखुरी, चल्ला, बथान अथवा सिङ्गल कुनै पनि देख्नुहुन्छ भनेर अवश्य पनि त्यसलाई राम्रो अवस्थामा देख्नुको पनि कतिपय पनि यहाँ प्रक्रिया हुन्छ। देख्नु त भयो, तर तपाईँलाई नै उसले लखेटेको छ, उसले तपाईँलाई नै घेलिरहेको छ अथवा त्राई त्राईमा चाहेको छ या कुनै बिठै गरेको छ या कुनै तपाईँलाई हानि नोक्सानी पुर्याउनेवाला छ अथवा आक्रमण गर्नेवाला छ, यस्तो अवस्थामा देख्नुहुन्छ भने अथवा तपाईँको बसमा परेको छैन, भागिरहेको छ, दौडिरहेको छ भने अवश्य पनि तपाईँलाई सताउने, दुःख दिने अथवा कष्ट हुने अथवा तपाईँलाई प्रेममा धोका हुने हुनसक्छ। यही सपना पनि, किनकि हरेक सपनाको एउटा आफ्नो प्रकृति हुन्छ र हरेक अवस्था हुन्छ, हरेक सपना आफ्नो आफ्नो अवस्था अनुसार हुन्छन् र हरेक सपना आफैमा महत्त्वपूर्ण पनि बोकेका हुन्छन् अत्यन्तै। किनकि कुनै पनि प्रकारको सपनामा तपाईँ यदि नर्मल अवस्थामा, शान्त अवस्थामा या सुन्दर अवस्थामा या आफूलाई केही फाइदा भएको अवस्थामा देख्नुहुन्छ भने त्यही सपनाले अत्यन्तै राम्रो फल दिन्छ। धन, मान, सम्मान, सुख, समृद्धि, शान्ति, खुसियाली, तपाईँलाई जीवनमा सफलतै सफलता, धनै धनको लाभ यस्तो खालको दिन्छ यही सपनाले यदि राम्रो अवस्थामा देख्नुभयो भने। तर यसैलाई तपाईँले नराम्रो अवस्थामा देख्नुभयो अथवा मरेको देख्नुभयो कुखुरो या अत्यन्तै दुब्लो छ, अत्यन्तै रोगी छ, बिमारी भएर पल्टेको छ, अत्यन्तै दुखित अवस्थामा छ अथवा कसैले उसलाई मार्न खोजिरहेका छन्, आक्रमण गर्न खोजिरहेका छन् भने यस्तो अवस्था देख्नुहुन्छ भने तपाईँको आफ्नो प्रेममा धोका हुन सक्छ अथवा तपाईँको प्रेम कमजोर हुँदै जान सक्छ अथवा तपाईँको प्रेममा कुनै विघ्न बाधा अडचनहरू आउन सक्छन्। दाम्पत्य जीवन, यदि वैवाहिक जीवनमा गाँसिसक्नुभएका विवाह भइसकेका मान्छेले देख्नुहुन्छ भने पनि दाम्पत्य जीवन सुमधुर सुख शान्ति रहने पनि अवस्था रहन्छ। र कतिपयलाई यदि तपाईँ कुखुराप्रति आकर्षित भइरहनु भएको छ र कुखुराको तपाईँको सपनामा एउटा यस्तो दिव्यता, आत्मीयता रहेको छ भने कहिलेकाहीँ यसको यो पनि एउटा साइकोलोजिकल शङ्का यो पनि रहन सक्छ कि तपाईँ यदि एक्स्ट्रा अफेयर लभमा पनि हुन सक्नुहुन्छ या कुनै अन्य विपरीत लिङ्गप्रति तपाईँ आकर्षित भइरहेको अवस्था या कुनै न कुनै तरिकाले फसिन खोज्दै हुनुहुन्छ या फसाउन खोजिँदैछ, यस्तो पनि सङ्केत तपाईँले बुझ्न सक्नुहुनेछ। कलर भने यहाँ जुन प्रकारको कलर भए पनि खासै फरक पर्दैन, जुन कलरको भए पनि हुन्छ। यदि कुखुरा कुखुरी देख्नुहुन्छ भने अथवा चल्ला अथवा माउ बच्चा जे जे देख्नुहुन्छ यो उमेर अनुसारको हुनसक्छ यसमा, किनकि बच्चा देख्नुहुन्छ भने अलिकति कलिलो उमेर कि तपाईँले विवाह गर्ने आफूभन्दा धेरै कम उमेरको अन्तर विवाह गर्न पाउनुहुन्छ भने यदि कुखुरो अलिकति वृद्ध खालको अवस्था छ भने आफ्नोभन्दा माथि उमेरको पनि हुन सक्ने सम्भावना यहाँ रहन्छ। तर समग्रमा जसरी देखे पनि, जुन अवस्थामा देखे पनि तपाईँले कुखुरा देख्नुलाई जहाँसम्म मैले तपाईँलाई भनिसकेँ, यदि तपाईँले आक्रमण गरेको छैन र शान्त नर्मल अवस्थामा यदि कुखुरो देख्नुभयो भने यो अत्यन्तै राम्रो हो। तपाईँलाई धन, मान, सम्मान, दाम्पत्य जीवन, गृहस्थ सुख, पारिवारिक सुख तपाईँलाई प्राप्त हुनेछ। कुनै पनि कार्यमा तपाईँलाई सफलता हुनेछ र विशेष विशेष गरेर विवाह, शीघ्र विवाह हुने र दाम्पत्य जीवन अत्यन्तै सुमधुर सम्बन्ध हुने, प्रेममा सफलता, यस्तो खालको सङ्केत यसबाट बुझिन्छ। र हरेक सपना आफैमा अत्यन्तै महत्त्वपूर्ण हुन्छन्। हरेक सपनाले एउटा न एउटा अर्थ, कुनै न कुनै अर्थ बोकिरहेको हुन्छ। र यदि तपाईँले पनि सपनामा विश्वास गर्नुहुन्छ, सपनाप्रति तपाईँले यदि आस्था छ र तपाईँलाई पनि कतिपय सपनाहरू देख्नुहुन्छ, पुग्ने गर्छन् भने अवश्य पनि एउटा अझ यस्तो मन्त्र पनि छ तपाईँले थपथपको लागि।
जुन दुर्लभ मन्त्र छ यो मन्त्रको नित्य तपाईँले जप गर्न सक्नुहुन्छ। बिहान एक माला बेलुकी एक माला जपेर अथवा यदि कुनै सिद्ध गर्न सक्नुहुन्छ भने अत्यन्तै राम्रो हुन्छ। यदि सिद्ध गर्नु भएन भने पनि दिनको 3 पटक भए पनि सुत्ने बेलामा साँझमा तपाईँले 3 पटक भए पनि यो सपना मन्त्र म अहिले दिँदैछु तपाईँलाई, अत्यन्तै ध्यान दिएर सुन्नलाई यो मन्त्र। र यो मन्त्रलाई दिनको 3 पटक मात्र तपाईँले सम्झेर सुतेर सुत्नुहुन्छ भने पनि तपाईँलाई दिव्य सपना देख्न सक्नुहुन्छ। कुनै पनि तपाईँलाई यस्तो समस्या छ, कुनै कतैबाट पनि तपाईँले एउटा विकल्प पाउनु भएको छैन, कुनै एउटा खोज गर्नु परेको छ, कुनै एउटा निष्कर्ष तपाईँलाई चाहिएको छ, कतैबाट पनि तपाईँले निर्णय लिन सक्नुभएको छैन, उचित सल्लाहकार तपाईँले पाउनु भएको छैन र यस्तो अवस्थामा तपाईँले यसरी यो मन्त्र जपेर सम्झेर सुत्ने बेलामा स्मरण गरेर सुत्नुभयो भने अवश्य पनि तपाईँलाई पनि कुनै न कुनै सपनाको दृश्य दिनेछ। र यो मन्त्र म तपाईँलाई दिन गइरहेको छु। ओम दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शयः। दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। सिधा छ सपनाको फल दुर्गाको लागि आह्वान गरिएको छ, जुन भगवती जगतजननी महामाया दुर्गा, जुन तपाईँलाई शुभ अथवा अशुभ घटनाहरू घट्नेवाला छन् यी सबैको दर्शन प्रदर्शन मलाई सपनाद्वारा गराइदिनु होला, भगवान मलाई दृष्टि दिनुहोला भनेर देवीलाई आह्वान गरिएको छ। र यस्तो आह्वान गरिएको तपाईँले एकदम अत्यन्तै भक्ति र श्रद्धापूर्वक तपाईँले यो मन्त्रलाई कुनै राम्रो तिथिको बेलामा तपाईँले सिद्ध साधना गरेर तपाईँले यसलाई देख्नुभयो भने अथवा यसलाई तपाईँले सिद्ध गर्न सक्नुहुन्छ। र सिद्ध गर्ने भनेको के हो भनेर कतिपयले सोध्नु भएको थियो। कुनै पनि मन्त्रहरूलाई तपाईँले यदि सिद्ध गर्नु छ भने सिद्ध गर्नु भनेको त्यसलाई पूर्णता प्राप्त गर्नु हो, त्यसबाट तपाईँले ग्रेजुएसन गर्नु हो, एक हिसाबले पिएचडी गर्नु हो। र यसलाई मन्त्रको हिसाब किताबमा कसरी गरिन्छ भन्दा कुनै पनि तन्त्र मन्त्र यस्ता कुनै पनि मन्त्रहरूलाई साधना गर्न छ, सिद्धि गर्न छ र त्यसको हामीले पछि गएर कुनै प्रयोग गरिन्छ र त्यसलाई प्रयोग गर्न योग्य बनाइन्छ भने अवश्य पनि तपाईँले केही विधान गर्नुपर्ने हुन्छ। र यो विधान भनेको तपाईँले आफ्नो नित्य सन्ध्या कर्म, आफ्नो नित्य कर्म सकेपछि नुहाइधुवाइ गरेर एकदम शुद्ध वस्त्र पहिनेर तपाईँले केही नखाँदै निलापेट यदि विशेष तपाईँले रूपमा एकदम सिद्धि तपाईँलाई जति बेला चाहियो त्यति बेला तपाईँलाई दृष्टि सपनाको ढुक्क तरिका 100% तपाईँलाई सपनाको पुग्ने तरिकाले चाहनुहुन्छ भने यसलाई विशेष किसिमको साधना गर्नुपर्ने हुन्छ। तपाईँले कमसेकम पनि तपाईँले 1100 अथवा 11,000 सकिन्छ भने लाख सवा लाख 51 जति सकिन्छ त्यति तरिकाले हुन्छ। तर वास्तवमा तपाईँले 11,000को यहाँ जरुरत छ। 11,000 तपाईँले जप गरेर 1,000को तपाईँले अथवा 10,000 जप 1,000 तपाईँले हवन गर्न सक्नुहुन्छ। किनकि कुनै पनि जप जति गरिन्छ त्यसको दशांश हवन हुन्छ। यदि 10,000 तपाईँले जप गरेर 1,000को हवन गर्नुहुन्छ भने तपाईँको सिद्ध हुन्छ, तपाईँको यो मन्त्र पूर्ण रूपमा सिद्ध हुन्छ। र तपाईँले कुनै पनि सिद्ध गर्ने दिन भनेको कस्तो रोज्न सक्नुहुन्छ भन्दा कुनै पनि तपाईँको विशेष गङ्गा दशहराको दिन अथवा विशेष रूपमा तपाईँले कुनै पनि दीपावली या दसैँको दिनमा या तपाईँले कुनै पनि सूर्यग्रहण, चन्द्रग्रहण, होलीको दिन, रामनवमीको दिन, अक्षय तृतीया, कुनै परशुराम जयन्ती, यस्ता बुद्ध जयन्ती, यस्ता कुनै विशेष भगवानका जन्मको जयन्तीहरूका दिनमा या कुनै विशेष दिनमा रवि सप्तमी योग, गुरु पुष्य योग, मङ्गल चौथी, गणेश चतुर्थी, यस्ता यस्ता विशेष विशेष कुनै पनि यस्ता तपाईँले दिन पारेर अथवा कुनै पनि दिन यदि गर्न चाहनुहुन्छ भने मङ्गलबार अथवा शनिबारको दिन, कुनै अथवा अमावस्याको दिन, पूर्णिमाको दिन र विशेष गरेर हरेक दिनको तपाईँले कुनै अभिजित मुहुर्त निकालेर कुनै घडी त्यस्तो होरा राम्रो शुभ होरामा शुभ मुहुर्तमा जप गर्न सक्नुहुन्छ भने अवश्य पनि तपाईँको लागि यो मन्त्र सिद्ध हुनेछ। र तपाईँलाई जति बेला प्रकट गर्नु पर्यो, तपाईँले कसैको बारेमा चिन्तन मनन गर्नुभयो, अरू कसैको बारेमा पनि तपाईँले जान्न चाहनुभयो भने अवश्य पनि तपाईँलाई सिद्ध हुनेछ। अवश्य दर्शकवृन्द, यो मन्त्रलाई अत्यन्तै महत्त्वपूर्ण तरिकाले तपाईँले सुनिदिनु भयो, यहाँसम्म आउनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। र भोलि यो सुनिसकेपछि तपाईँलाई कस्तो लाग्यो, के लाग्यो, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, अवश्य पनि आफ्नो जानकारी, आफ्नो अमूल्य सल्लाह सुझावहरू, प्रतिक्रिया दिन नबिर्सनुहोला। र कुनै अरू पनि कुनै तपाईँका त्यस्ता जिज्ञासाहरू छन्, कुनै यस्तो अप्ठ्यारो खालको सपना देख्नुभयो र सपना तपाईँलाई बुझ्न सक्नु भएन, सपनाको अर्थ रहस्यमय सपना मान्नुभयो भने अवश्य पनि तपाईँले मलाई यस्ता सपनाहरू वाट्सएप मार्फत अथवा कमेन्ट मार्फत तपाईँले सोध्न सक्नुहुन्छ। र विशेष रूपमा कमेन्टमा भन्दा पनि तपाईँले सदाबहार तपाईँ जोडिनुको लागि यदि वाट्सएप इमो चलाउनुहुन्छ भने त्यहाँबाट पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र त्यो मैले सम्पर्क नम्बर राखिदिएकै छु। र सपनाको एउटा विशेष कुरा तपाईँलाई मैले के भन्न चाहेँ जाँदा जाँदै भने, म अब अन्तिम अन्तिम चरणमा छु सपनाको यो फलको बारेमा। कुनै पनि सपना तपाईँले बिहानको समयमा देख्नुहुन्छ, जुन सूर्य उदयभन्दा 72 मिनट अगाडि भनिएको छ ब्रह्म मुहुर्त, जुन ब्रह्म मुहुर्तमा तपाईँले देख्नुहुन्छ यदि 4 बजे अथवा 4:30 बजे पछाडि देखेका सपनाहरू र सपना देखेपछि तपाईँ निदाउनु हुँदैन। यदि शुभ सपना देख्नुभयो भने तपाईँ निदाउनु हुँदैन र अशुभ सपना देख्नुभयो भने समय मिल्दछ भने निदाउन सक्नुहुन्छ, त्यसरी दोष काटिन्छ निदाउनु भयो भने। नत्र यदि निदाउनु भएन र बिहान पख देख्नुभयो भने त्यो सपना अत्यन्तै शीघ्र फल प्रदान गर्ने खालको हुन्छ र बिहान पख देखिएका सपनाहरू प्राय पुग्ने पनि गरेका हुन्छन्। अवश्य यति भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु र जाँदा जाँदा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र शकुन जस्ता तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, अनुष्ठान, कर्मकाण्ड, कुनै पनि तपाईँले यस्ता आफ्ना समस्याहरू छन्, कुनै तपाईँलाई बक्सिरहेको छ, कुनै समस्याहरू परेको छ, कुलपितृ बिग्रेका छन्, केही हराउनु पर्नेछ, केही जान्नुपर्नेछ भने अवश्य पनि तपाईँले यस च्यानललाई हेर्न सक्नुहुनेछ। र यस च्यानलमा धेरै प्रकारका भिडियोहरू छन्, तपाईँले हरेक प्रकारका मन्त्रहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। यो भिडियो च्यानलको भिडियो लिस्टमा अथवा प्ले लिस्टमा गएर तपाईँले खोज्न सक्नुहुनेछ। हवस् त यदि आफ्नो जन्म कुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ, कुनै जिज्ञासाहरू छन् भने अवश्य पनि वाट्सएप नम्बर चलाउनुहुन्छ, इमो चलाउनुहुन्छ भने 9827434343मा सम्पर्क गर्न सक्नुहुनेछ। यति भन्दै आजको विषयबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।